2083 सालको रोपाइँको लागि तयारी हुँदैछ। उर्लाबारी 4 सिसौली क्षेत्रमा। ल यहाँको पानी मोटरबाट रातभरि लगाएको पानी यस्तो छ अवस्था। पानी लाग्दैछ तर पनि माटो सुक्दैछ, पानी परेको छैन यो वर्ष। आज असारको 19 गते भइरहेछ, तर पनि अब कहिले ट्र्याक्टर नपाउने, कहिले मल नपाउने, कहिले पानी अभाव हुने, कहिले प्रकृतिले नै कृषकलाई चाहिँ त्यति सुखद रहिरहेको स्थिति छैन। अब गर्ने के त, लगाउनै पर्यो, आफ्नो कर्म गर, फलको आशा नगर भन्छ कृषकलाई। अब खेती गर्ने बेलामा पानी छैन, जब पानी चाहिन्छ पानी चाहिने बेलामा नहुने, जब पानी चाहिँदैन अनि आकाशबाट प्रकृतिले बर्साइदिने। यो किसिमको व्यवस्था, यो किसिमको अवस्थाले किसानलाई धेरै असर पुर्याइरहेको छ। अस्ति मकै लगाइयो, मकैमा पनि पानी नआउने, कहिले सुगाले खाने। अब अहिले जोताइ भइरहेछ, जोताइको पनि अब अहिले डिजलको महँगाइ, जोताइको 3000 रुपियाँ घन्टाको जोताइ लाएर कृषकले चाहिँ खेती गर्नुपर्ने अवस्था छ। अनि राज्यले भनेको बेला मल दिँदैन। अहिले अब डिएपी मल पनि पाइरहेको छैन, युरिया पनि पाइरहेको स्थिति छैन। के गर्ने, यस्तै छ अवस्था। भोलिको रोपाइँको तयारी भइरहेछ हाम्रो यहाँ सिसौली स्थित खेतमा। अब कस्तो हुन्छ यहाँ त यो गरा चाहिँ जोतेर तयार गरियो, पानी कतिको रहन्छ अब हेरौँ हामी। यो एउटा गरा रोप्नको लागि तयारी अवस्थामा छ। पानी नभएर बुगुल्टो बुगुल्टो जस्तो मात्रै देखिरहेछ, पुरा एकदम जति हुनुपर्ने त्यति भइरहेको स्थिति छैन। जोताइ भइरहेछ भोलिको रोपाइँको लागि, असार 20 गते 2083 सालको रोपाइँको लागि। यहाँ आजैदेखि 19 गते यहाँ लगभग 6 बजिसकेको छ बेलुका साँझको। अहिले त्यही पनि घाम डुबिसकेको स्थिति छैन, यस्तो कडा छ घाम चाहिँ। आज पुरा एकदम गर्मी पनि धेरै छ। बिउ यहाँ राखेको छ रोप्नको लागि, यहाँ तयार छ। यसमा बिउ रोप्ने बिउ चाहिँ रन्जित धानको बिउ, अनि त्यस्तै गरेर हामीले जिरा उतापट्टिको चाहिँ जिरा रोप्नको लागि तयारी गरिरहेका छौँ। यो यसमा चाहिँ जिरा रोप्ने भनेर पछिको लागि तोरी लगाउनलाई छिटो पाक्छ भनेर यो चाहिँ त्यसको अनुसार हिलो पाकेको छ, मजाले जोताइ भइरहेछ। कृषकलाई पानीको अभाव छ, तैपनि मोटरबाट बोरिङ गरेको पानीले खेतीको व्यवस्था भइरहेछ। मानव खाएर मुरी उब्जाउने बेलामा किसानलाई धेरै शास्ति छ, पानी नभएर प्रकृतिले ठगिरहेछ। जति बेला पानी चाहिन्छ त्यति बेला पानी पर्दैन, जति बेला बाली भित्राउने बेला हुन्छ त्यस पछाडि आउँछ घनघोर वर्षा। त्यही होला ग्लोबल वार्मिङको असर। अनि अब धान बिक्री गर्ने बेलामा मूल्य हुँदैन, पानी लगाउने बेलामा पानी हुँदैन, मल लगाउने बेलामा न युरिया पाइन्छ न डिएपी पाइन्छ। कृषकलाई एकदम, वास्तविक कृषकलाई एकदमै मार्का परिरहेको छ। त्यसले गर्दा यो चाहिँ प्रकृतिले पनि एकदमै ठगिरहेछ। किसानले न धानको दाम पाउन सक्छ न चाहिँ न अब अहिले ट्र्याक्टर जोताइमा हेर्नुहोस् डिजलको मूल्य 200को आसपासमा छ। त्यसले गर्दाखेरि ट्र्याक्टर घन्टाको जोताइ 3000 रुपियाँ छ। एकदमै महँगीको मारमा परिरहेछ कृषक। एकदमै हरेक कुराको अभाव छ, न जोत्ने मान्छे पाइन्छ न रोप्ने मान्छे रोपार पनि समयमा पाइन्छ। धेरै गाह्रो भइरहेछ कृषकलाई। कसले दिने राहत त खै, आफ्नो काम आफै गर्नुपर्ने अवस्था। उर्लाबारी 4 स्थित यो सिसौली मार्गको सहस्र क्याम्पभन्दा पूर्वपट्टि रहेको खेतमा म उभिरहेको छु। यहाँ खेतको रोपाइँको लागि भोलिको पूर्व तयारीको रूपमा रहेको छ यो।